Guys, welcome back to BBS Vlog. So ढिलो नगरिकन दर्शकवृन्द, अब चाहिँ हामीहरू हाम्रो भिडियो सुरु गर्छौँ, जसको लागि हाम्रो मुमा रेडी भइसक्नु भएको छ एक्टिङको लागि। र मुमा यो भिडियो बनाइसकेपछि हामी वाकमा जानुपर्छ ल। बदकिस्मतीले भोलि चाहिँ हामीहरू मुमा अलिक बिजी भएको कारण हो क्या नि त, भोलि मम्मी र नाना पनि उता बिहेमा गइहाल्छ, म पनि उता गइहाल्छु हो किन, घर रुम्दा फेरि मुमा मात्रै हुन्छ। सो भोलि हामी वाकमा जानु पाउँदैनौँ, मतलब भ्याउँदैनौँ, त्यही भएर आजै हामी जान्छौँ ल मुमा यसरी ल।
आज जानु।
अनि ओमा अमा हुँदा हुँदै यतिको काम त ठिक छ नि होइन?
अँ।
ठिक छ। अनि दर्शक म भित्र देखाउँछु ल। मुमा हामी थाल्ने नै छौँ है भिडियो। अनि भिडियो चाहिँ दर्शकवृन्द टिकटकमा विवेक यसमा आउने नै छ, त्यो भनिरहनु पर्दैन। र यिनीहरू दर्शकवृन्द यहाँ के भन्छ त्यो चाइनिज फिल्मको के भन्छ त्यसलाई, त्यो लभ स्टोरी हेरेर हेरेर एउटा डिमोन र एन्जलको लभ पर्छ, त्यही हेरेको हेरे। र नाना लुगा धुनु गइसक्यो। माताश्री, ए माताश्री त बाथरुममा हुन्छ, म त माताश्रीलाई देखाऊँ भनेको थिएँ। अनि माताश्रीले दर्शकवृन्द टक्क यहाँ चलपल चामल केलाउने भन्दै हुन्थ्यो, हो त्यो गर्दै हुन्छ होला। सो ढिलो नगरिकन दर्शकवृन्द हामीहरू हाम्रो भिडियोतर्फ राखौँ। र क्यामेराम्यान हाम्रो अब यहाँ तिनजना मध्येमा एकजना जसलाई पनि बनाउँदा भइहाल्यो। यहाँ म देखिनु पऱ्यो है, औँला छिर्नुहुन्छ है, औँला मलाई देखाउनु। यहाँ पकड्नु, यो चाहिँ यहाँ चाहिँ भुइँमा, यहाँ चाहिँ मजाले पकड्नु यसरी। मलाई देखिनु पऱ्यो हो यसरी। देखेँ म, देखेँ हो यसरी। यहाँ तपाईँलाई म एक्सन भन्छु, बुझ्नुभयो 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 नि ल।
दाँतमा पहेँलै
मैले दाँतमा पनि थियो र त्यो आम्मामा पहेँलो भएछ राम राम।
गोलभेडा हो कि उखाको हो के जाति चना।
अँ चना पनि हो, चना पनि हुन्छ। ल मुमा हेर्नु,
ल यति नै
एक्सन
तँ चाहिँ बढ्दा नबढ
यता, एक्सन
खालि आफैमा
एक्सन।
थुक्का
चस्मा हाल्नु, अनि चस्मा हाल्नु।
बाँदरको पोइ ढेँडो जस्तो।
एक्सन
हमसँगले
एक्सन
हमसँगले
एक्सन।
एउटा केटीले कहिले मन पराउँछु भनेको छ बोका
फेरि फेरि भन्नु त के अरे?
बेसुका। आज अब भन्दैन के भन्नु
होइन अब अन्तिम छ, अब अन्तिम छ, होइन अब अलिकति बाँकी छ, अब अलिकति बाँकी छ। ओ पेले खान्छौँ यहाँ त छिटो। ए म अलिकति, अब अलिकति। एक्सन
सक्छ त म
एक्सन।
सक्छ त मसँग
फर्किनु,
सक्छ त मसँग कसैले
एक्सन,
सक्छ त मसँग कसैले
फर्किनु।
सक्छ त मसँग कसैले
ओ किन यता फर्केर भन्नु है ल। सक्छ त मसँग कसैले, बुझ्नुभयो? औँला पनि देखाएर त्यो अघि सुरुमा जसरी भन्नुभयो त्यसरी नै भनिदिनु। फर्किनु यता अनि भन्नु, फर्किनु।
सक्छ त मसँग कसैले।
एक्सन एक्सन।
चप्पल टेक्नु, चुप लागेर जा।
के गर्यो मुमाले ल? ए मुमा के गरे यो, के गरे? फेरि
फेरि गर्नु न हातले।
त्यसो हो न
म के गर्दैछु त्यो एक्सन।
बोल्नु
सक्छ त मसँग बोल्नु,
बोल्नु अब सक्छ त मसँग बोल्नु
सक्छ त मसँग बोल्नु। मुख चुप, मुख चुप। ए नहाँस्नु, नहाँसिकन म, नहाँसिकन म, नहाँसिकन नहाँसिकन म भन्नु।
पारा
फाइनली मुमाको भाग जुन छ त्यो सकिसकेको छ भनेदेखि अब मुमा एकछिन बिसाउनु होइन। अहिले कति बज्यो भनेदेखि एकछिन है 12 बजे छ, यहाँदेखि हामी 12:30 बजी जाने त, बुझ्नुभयो? डुल्न
बोल्नु
केमा हाल्ने हो यो?
हजुर टिकटकमै आन्टी, टिकटकमै
हाँस उठ्छ र म त पहिला हाँस उठिहाल्छ अन्त के
तर खत्रै बनायो होला हौ हेर्दा त।
हजुर। होइन आन्टी, अहिले बनाएपछि थाहा हुन्छ। अहिले त यो मुमा हाँसाएको छ।
जे भने पनि दर्शकबिन मुमाको दामी एक्टिङ दिवस आउँछ ल क्यामेराम्यान। मेरो पालि, मेरो रोल बाँकी नै छ। के को लागि, कसको लागि चिटिक्क हुनु पर्यो गर्नु।
एक्सन।
हेर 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 मर्ने बेला हरियो काक्रो।
एक्सन।
उमेर ढल्केको थाहा छैन। बीटीएस जस्तै ह्यान्डसम हुनलाई कराउँदै बोल्दिनँ म। ए दिवस यो अन्तिम, यो त अन्तिम। मुमाले मलाई हेर्थ्यो तर एकछिन कराउँदा त टक्क मेरो जिन्दगी मुमाले शुद्ध हेर्दिर। सो दर्शकबिन हाम्रो भिडियो जुन छ बनिसकेको छ मुमा, र अब डुल्नु जाऊँ, आउनु दिसा पिसा गर्नु। हजुर डुल्नु जाऊँ छ मुमा।
म बोके अर्को दिन्छु।
अब भोलि हामी जाँदैनौँ त हो किन अन्त मुमा, त्यही भएर आजै गएर आऊँ।
बोके मेरो
केटा नजाऊ तिमीहरू फेरि फस्नु सक्छौ भरे। ल दर्शकबिन अहिले चाहिँ 12:10 र माताश्री चामल खिलाउँदै हुन्छ एच त्यही भइगयो।
माटी टाटी लाउने ठाउँ छैन मैले।
ल दर्शकबिन भने जस्तो दिन भयो। ए 12:12 भएछ मेरो घडीमा चाहिँ, फोनमा चाहिँ 12:10 देखाइरहेको थियो। सो जाउँ दर्शकबिन, अब मुमाले चक्कर रेडी हुन्छ अनि चल्दिउँ, दामी ठाउँ छ त्यो। सो दर्शकबिन अब मुमा र म चाहिँ जानु गइरहेको छु हाम्रो वकमा, र मुमा त के हो मुढाइ नबोइकन जाम कि नजाम, किनकि दर्शकबिन हामीहरू भोलि जाँदैनौँ र आज हामी जाँदैछौँ। र केटाहरू कसलाई कोही पनि नजाऊ भन्दैछु, तिमीहरू भएर फस्नु पनि सक्छ, तिमीहरू भएर फस्नु पनि सक्छौ,
म चाहिँ जान्छु, मलाई केही त हुँदैन।
तिमीहरू फस्नु सक्छौ भन्दैछु।
अघि नै भनेको म त पौडी खेल्न जान्छु भनेर।
पौडी को पौडी अनि छिटो।
राम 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 अनेक अनेक नै भन्छ क्या चाहिँ।
अब हामी डुल्की मार्न जान आँटेको छौँ। मुमालाई त बिचरा मुमालाई धेरै लाग्छ, तर मलाई थाहा छ एकैछिनमा पुगिहालिन्छ। अहिले चाहिँ धेरै भएको छैन, अहिले चाहिँ 12:25 भइरहेको छ। 12:25 मुमा, 1:25 पुग्छु मुमा, 1:25 2:25 2 घन्टामा पुग्छु मुमा।
म त ढिलो
तपाईँ पनि खेल्नै मुमा।
त्यहाँ लागिरहेछ कम्मर,
सो दर्शक आजको हाम्रो डेस्टिनेसन धेरै पर छैन। मुमा कहाँ जान आँटेको हामीहरू अमा नि, अमा स्कुल घुमेर चट्ट ल्याउँछौँ।
ढाड दुखिहाल्छ हौ मेरो त, कम्मर दुखिहाल्छ।
हो हो हिँड्नु हिँड्नु, आज दुखाउने झन् बानी हुन्छ। मुमा साँच्ची यार आज मिमी आइपुग्नु पर्ने, कस्तो फेरि त्यो उयो भइदिइहाल्यो है मुमा त्यस्तो। अनि आज नवीन चाहिँ आउँछ।
यो चाहिँ नकिन्नु है, यस्तो खालको लाइटर 20
20 रुपियाँ मुमा पनि ब्रान्डेड लाइटर बोक्ने भइसक्यो। आज चाहिँ हाम्रो 100 पेल्याङ हुन्छ। ल्याउनु यहाँ गोजीमा राख्नु
त्यो होइन मेरो खस्छ कि यस्तो यो
खस। अब फेरि मुमालाई चाहिँ जहिले दर्शक यही डर लाग्ने। ओप्ला मुमाले नदेऊ तिमी खाँदै खाँदै म भयो।
तपाईँ पनि
के भन्नु लाग्थ्यो मुमा? सक्छ त कसैले मसँग बोल्न? फेरि भन्नु भन्नु त एकचोटि डायलग हान्नु त।
भन्दैन है, लाग्छ।
अगोस् है भिडियो भइसक्यो नि उहाँ, यसलाई हामीहरू भोलितिर हाल्छौँ। पेलाइन्छ अल्छी लागिसक्यो होला तिमीलाई। भन्दैछु त म 2 बजीतिर पुग्छु भनेर। 2 बजीतिर पुग्छौँ उता के भन्छ त्यो यो अमातिर दर्शक, अनि त्यहाँदेखि हामी यता एकछिन एक्सर्साइज गर्ने ठाउँमा एक्सर्साइज गर्छौँ अनि फर्किन्छौँ।
मेरो बाजेले चाहिँ छैन।
दर्शकबिन के चुइगम
उयो रक्सी र
ए रक्सी जाँड, अनि त्यसपछि चाहिँ चुइगम खानु थाल्नुभयो। 12:40 उयो लाग्छ नि होइन उहाँ तल तल 12:40 भइसकेको छ दर्शकबिन। र हामीहरू सेराखोलाको पुलमा आइपुगेको छौँ। यसपछि हामीहरू हाम्रो यो बाटो हुँदै हुँदै यो के भन्छ अमा स्कुल पुग्छौँ।
त्यहाँबाट
सो दर्शकबिन अहिले चाहिँ हामीहरू सेराखोलाको पुल कटेर आधी बाटो आइसकेको छौँ। 12:45 भयो म बुझ्नुभयो। अब यसपछि अमा स्कुलमा हामी एकछिन बिसाउँछौँ।
यो क्या हो यो?
आँप
होइन तल
जुन यो के पो
ए तल्लो
लिची हो।
भन्छ, के पो भन्छ जुन
होइन जुनार जमुना हौ, गङ्गा जमुना, गङ्गा जमुना मान्छेको नाम होइन नि फेरि खानेकुराको नाम।
जमुना,
अँ
जमुना हो यसको नाम, गङ्गा चाहिँ
ल भन्नु न मुमा, टक्क हामी जाँदै थियौँ अरे होइन मुमा, टक्क तपाईँको चाहिँ यो कान र सुन चोर्नलाई गुन्डा आइपुग्यो अरे, पेले पक्रिरहेको छ, के गर्नुहुन्छ तपाईँ?
अँ
सुन र कान दिनुहुन्छ कि यही लोडोले पनि के पनि हान्नुहुन्छ?
किटाउँ मरेर ताले
नि ऊ गाउँको याद आयो?
जोत्दैछ।
आहा है
आहा बाबा चाहिँ पो त्यतिखेर निकाल्नु।
बाम माछा
यिनीहरूलाई म माछाकै छ नि बिचरा।
माछा
यतिखेर गाउँमा आउने भने कहिले रोपिसक्ने, पानी आउने कि नआउने हुन्थ्यो।
निक्लिन्छ यस्तोमा माछा है।
अँ निक्लिन्छ त मुमा। अँ बाम चाहिँ त्यो यो मतलब फेरि माछा चाहिँ होइन, फेरि माछा त कहाँ बाँच्छ हौ यस्तोमा।
ए
त्यो बाम माछा चाहिँ घरघरि त्यो पानीको यस्तो आलीतिर दुलोतिर पसेको हुन्छ क्या, अनि त्यस्तोमा।
अँ अँ धेरै मान्छे त डुबिसक्यो
त्यही त हेर्दा मुमा यतिखेर मिमी आउनु भएको भए त्यो त्यहाँ पनि त्यहाँ परतिर पनि सबै गहिरो खेतहरू पिस उयो गरिसकेछन्, जोतिसकेछन्।
हो।
चोइते धान रोप्नलाई होला होइन म।
अनि
ल जाउँ।
पहिलेको हाम्रो पौडी खेल्ने ठाउँ सुरुमा यहाँनिर
थुक्का यिनीहरूलाई त पौडीकै बाँकी रहेको छ है। हामी चाहिँ दर्शकबिन अमाइसुल पुगेर हामी फर्किन्छौँ दर्शकबिन।
होइन, सुरुमा
दर्शकबिन
उयो चाहिँ भेटिन्छ
मुढा हेर कति
ऊ बोकुला हेर्नु त म, बोकुला हेर्नु त, ऊ मुढा पनि रहेछ है।
अनि मुढा कति राम्रो
बोकुला पनि हेर्नु न कति मजाले। ल जाऊँ म अलिकति उहाँ पर बिसाउनुपर्छ म
बिचरा उयो अङ्कल, उयो अङ्कलको हेर्नु नि सत्त हल्लिरहेको छ यो
कस्तो राम्रो
साइकलको उयो हो नि त। ए होइन अडिन्छ मुढा त हलिन्छ, मुढा त के हुँदैन, साइकल चाहिँ भनेको
मुढा क्या मुढा रनिङ
के हुन सक्छ बिचरा। बिचरा भन्नु हुँदैन, त्यही अब जिम्मेदारी हो होइन म, जिम्मेदारी निभाउनै पऱ्यो।
हो।
छोराछोरी छ भने, छोराछोरी छैन भने अब आफूले गरेर खानु पऱ्यो हो किन।
तल
मुमा एकछिन बिस्तारै हिँड्नु त।
यी हातैमा सिकाउनु पर्यो।
अँ धन्नले मुमा हावा चाहिँ आउँदैछ है अहिले, नभए त बिचरा मुमाको नि अब पसिना छुट्दैछ। फेरि मुमाले ज्याकेट लगाएको, ज्याकेट खोल्ने, ज्याकेट खोलिदिउँ।
कसले हुन्छ
दर्शक बिन मुमाले टक्क हाम्रो ज्याकेट खोजेको छ।
उहाँ पुगिसक्यो है।
हजुर म साइकलवाला पसिना त यहाँ बिसाम, यहाँ शीतलमा ठ्याक्क मुमाले फेरि ठाउँ देखिहालेन है अब।
अँ पसिना
ए
अति गरम भयो नि त, के गर्नु त।
सो दर्शक बिन हाल फिलहाल चाहिँ अहिले 1 बजिसकेको छ भनेदेखि मुमा अलिक बल गर्दै हिँड्दै हुन्छ भनेदेखि यतातिर हामीहरू ट्र्याक्टरले जोतेको देख्दैछौँ चैते धान रोप्नलाई। पहिले त मुमा हामी पनि धान रोपिन्थ्यो, यसपालि त न आफ्नो बारी छ न के छ,
नरोप्ने टिभी भएन।
आफ्नो बारी भएको भए त गर्न है भन्नु हो क्या न, अर्काको बारी भोलिको भोलि छोड भन्नु सक्छ।
आफ्नो खेत छ भने त कसलाई गर्नु पर्छ।
यास मुमा या ल जा मुमा, ऊ यहाँ पर, ऊ यहाँ पर आँपको बोटको छ, आउनु छिटो।
कहाँ पौडीको
ल दर्शकबिन अहिले चाहिँ हामीहरू यहाँ देख्न सक्छौँ।
मलाई किस्मतीहरूले उयो पनि फसाएको
ल त रम्म गाउँ, ए अँ त्यो छोड्दैन, त्यो कुरा याद नगरौँ। ल दर्शकबिन अनि यता चाहिँ हाम्रो बोकुला देख्न सक्छौँ। ऊ मुमा हेर्न भागेको, ओहो हो
ग्याटिस भएको भए चाहिँ मजा आउँछ।
ए मुमा उति उति म
मान्छेको कम्मर दुख्दो रहेछ हेर न बाँधेको मान्छे।
ए मान्छेले बान्छ नि मुमा, मै त बान्छु मुमा, मेरो त्यो दाउरा जाने बेला।
अँ कम्मर दुख्दो
दाजु त यो
हो।
भन न भन
बकुला नि कसरी बनेको होला सेतो कोला
बकेर यस्तै हो नि यो बोकुला तिमीलाई थाहा छैन यो के अरे वर्षमा कहाँदेखि कहाँ पुगेर पो आउँछ त उडेर, यसको डिस्टेन्स कति पो थियो, ओभर धेरै छ
थाहा छ। यो त के पो समुद्रमा पुगेर आउँछ अरे।
समुद्र हो त्यस्तो ठाउँतिर जान्छ। अँ
अँ सम्बन्ध पनि जान्छ।
यो चराहरू कहाँ उड्छ थाहा चाहिँ हुँदैन, कहाँ त भँगेरा जस्तो हुन्छ त हौ, हाम्रो धान खाँदै बस्दै।
यिनीहरू मात्रै जानु सक्छ है, अरू चरा जाँदैन।
यस यस यिनीहरूलाई ठाउँ ठाउँ हुन्छ आफै। दर्शक पनि अहिले चाहिँ हामीहरू अमाइसुल छेउमा आइपुगिसकेको छौँ। अब हामी 1:10 भयो, अब हामी एकछिन बिसाउँछौँ अनि घडी धेरै नहेरौँ होइन।
बाँसै रहेछ हौ ठुलो कुलो हेर त,
यसपछि अमाको त्यो जिममा जाने होइन उहाँ,
हेर त मकै कति राम्रो, बाँस राम्रो।
दिउँसो आउँदा राम्रो नि उहाँ, ऊ हावा चल्यो है, उडायो हावाले। के हाँसेको मुमा? यसको मेरो बिहे गर्नुपर्छ, यसको छोराछोरीको पास्नी, यसको छोरालाई पढाउनुपर्छ, के भनेको यसको गर्नुपर्छ के।
हुन्छ हुन्छ।
घर बनाउँछ।
ल ल मुमा जामै त अब बिस्तारै बिस्तारै,
कहाँ सुर्ती खान हौ?
सुर्ती अलिक पर मुमा, ल हजुर उतै छ मुमा।
उता ओझल छ त।
सो दर्शक पनि त्यहाँ हाम्रो पुल छ,
यो मैले बिर्सेँ हौ, यो आमा पुलै हो।
अँ आमा पुलै हो, आउन हौ। ए अलिक अलिक परबाट हामी छिर्नुपर्छ। ओहो मुमाले कहाँ छोडिदियो हामीलाई, छिर बेला जाउँ।
कति छिटो हिँड्नु
टक्रा छ नि होइन उहाँ, टक्रा छ नि हो। मुमा मुख धुने
भयो
के गर्ने, के खानु मन थियो भने मुमा मैले बोकिनँ फेरि चिउरा सिरा केही पनि।
भयो पर्दैन।
कि मुमा टिकटक भिडियो न, टिकटक भिडियो कालो चस्मा लाउ क्या हो टिकटक भनेको अरे।
क्या टिकटक क्या
कि उयो गीतमा, उयो गीतमा के भन्छ म के भयो, म के हेरेको।
दना दना
त्यो दर्शकमा हामी यहाँ परदेखि चाहिँ अनि यताबाट घुमेर चाहिँ अनि टक्कै यता जान्छौँ। अनि मुमालाई हो त्यहाँ पनि सुर्ती खान दिन्छौँ। अनि त्यसको चाहिँ म भ्लग अहिले त्यसको चाहिँ भिडियो बनाउँदिनँ, भरे युट्युबले फेरि मेरो भिडियो हटाइदिनु सक्छ दर्शकबिन। अनि एउटा फोटो चाहिँ म दर्शकबिन यस्तै यो खोला नालाको यता पछाडि खिच्छु, अनि टक्कसँगले थम्बनेलमा त मजाले पौडी खेल्यो भरे खेल्नु चाहिँ केही छैन है। भ्लगर्सहरूले यस्तै गर्छ नि, टक्क थम्बनेल चाहिँ फाल्टै हाल्छ, भरे भिडियोमा चाहिँ केही हुँदैन क्या त।
एक्सिडेन्ट हो क्या भनेर यत्रो खुन भएको आएको छ भनेर यत्रो केही भएको थिएन। यहाँ सनर मुमा भन्नु त। अनि यो लिचीको बोट होइन र, लिचीको बोट यो आँपको लिचीको हेर त, आँपको कति छिटो फुल फुलेको क्या है मुमा।
आँपको बोटो त आँपको लिचीको पनि त्यस्तै
यसरी हेर्दै गर्नुपर्छ है। सो दर्शक अहिले चाहिँ हामीहरू टुरिस्ट भइरहेको छौँ। म चाहिँ गाइड हो, मुमा चाहिँ टुरिस्ट हो। चट्ट युकेबाट आउनुभएको
लसुन जस्तो पनि छ ठुलो हो।
त्यो पनि हो मुमा। ल
लसुनको ऊ होइन टिकेको यो है
होइन।
यो होइन मा, त्यो यो तोरीको हजुर, यो यताको यो भन्नुभएको छ
हो र।
तोरी चेल्ला
मुमा।
हजुर
कालो कालो।
तपाईँको एउटा छोरी थियो अरे, मानिलिउँ म सुँगुर पाल्नेलाई दिनुहुन्थ्यो कि हुँदैन थियो?
दिन्छ नि उसको मिल्यो भने। गराउनु मान्छे ठुलो हुनु पर्यो त, उस्तो हुनु पर्यो।
मुमाले त दिन्छ भन्छ र। ल मुमा अब यताबाट यसरी घुम्नुपर्छ हामीहरू, बुझ्नुभयो? यताबाट ए। ल दर्शकबिन अहिले चाहिँ हामीहरू मुमाले सुर्ती खाइसकेर हामीहरू यहाँ आइपुगिसक्यौँ। पेदाङलाई चाहिँ ढिलो पेदाङ गइसक्यो र मुमा सुरु गरौँ अब हाम्रो जिम। र आउनु आउनु छिटो उठ्नु हिँड्नु यताबाट कम्मरबाट थालौँ है पहिला। आउनु कम्मरबाट सुरु गरौँ। ल छिटो एकछिन मुमाको हाम्रो ट्रेनिङ गर्छौँ अनि जान्छौँ।
उता नानी आएछ
छिटो न, के गर्दै हुन्छ छिटो गर्नु न तपाईँ, छिटो मजाले पुरै।
यति
अझ योभन्दा पनि दर्शक योभन्दा बेसी चाहिँ त्यहाँ हुन्छ हाम्रो अलिकति हार्डेस्ट ट्रेनिङ। ल छिटो छिटो। 16 17 18 19 20। ल भयो, म यता आउनु अब उठो खुट्टावालामा यतिखेर है मुमा मिमी भएको भए,
हुन्थेन।
मिमी भएको भए हामी सँगै गर्थ्यौँ। यता ल्याउनु यता खुट्टावालामा। ए बिस्तारै खाँदिनँ तपाईँ फेरि चस्मा लगाएर अलिक देख्नु हुँदैन, फेरि त्यहाँ भुँडी थाम्नु होला। अरे मुमा त्यहाँ त पौडी पो खेल्दैछ त। अरे हट, म त कहिले पौडी खेल्दिनँ, म त कहिले पौडी खेल्दिनँ। म कतिखेर घर पुग्ने होइन म हामी। ल आउनु मुमा अलिक फुल्ली, आमा लुङ्गी फाल्दा यस्तो भइसकेको छ बिचरा मुमा।
हावा लाउँछु
फुल्ली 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 मुमा घर पुगेपछि हामी भान्से है मुमा, भान्से काम सुरु हाम्रो। फुल्ली ए होइन, यो सेटअप गर्ने मुमा, सेटअप गर्ने तपाईँको ढाड फेरि भाँचिला नि फेरि। उयो आउनु म, उयो आउनु यता, ए यसमा यस्तो खतरा पारेर दिनु पऱ्यो कि म, यस्तो खतरा पारेर दिनु पऱ्यो कि 30 है, 30 चाहिँ पुग्नु पऱ्यो उहाँ।
माथि कता उयो त गर्ने उयो त
4 म मुख चुप गरेर 5 छिटो, छिटो न 6 छिटो छिटो न म ठेल्नु न 6 छिटो ठेल्नु ठेल्नु म 6 छिटो ठेल्नु म 7, अझै ठेल्नु 8 दियो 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 9 अझै दियो 10।
गाह्रो लाग्छ।
मुमाको ढाड चाहिँ सिधा हुन्छ यस्तोमा चाहिँ। यही गर्दा अरे अरे ढाड सिधा भयो म अलिक। अब ए म आएर निचा निचा दाँत देखाएको दर्शकबिन के गर्नु, मिमी हुनु न, मिमी भएको म जुन्थ्यो। ल अन्तिम अन्तिमै के, अन्तिमै के, यतिको अड्नु अब, यतिको अडिनु एकछिन। म आजको दिन भने यस्तो भइरहेको छ है, रमाइलो भइरहेको छ। ल म रेडी, बग्ने त बग्ने बग्ने बग्ने। यहाँ त के अग्लो न अग्लो छ त ममा। अरे यसै चिउरा खोइ चिउरा।
ठुलो छ
ल बस्नु न अब चुबाइहाल्यो नि। ल त्यो चाहिँ ममा केही नभनेको नुहाइदिए नुहाइदिए है भोलि, टाउको ननुहाउने जिउ चाहिँ नुहाउने भोलि, बुझ्नु। अलिक पछाडि सर्नु ममा, अलिक पछाडि अलिक चिप्लेर फेरि भोलि चाहिँ जे नभने पनि जिउ चाहिँ नुहाउने है ममा, बुझ्नुभयो? म ढाड मारिदिन्छु, बुझ्नुभयो नि?
भयो
भोलि यस्तै यस्तै छ। ल यहाँ पकाउनु पकाउनु, अलिक सिधा भएर बस्नु न, सिधा भएर बस्नु न। ल हो पुरै छोडिदिनु, खुट्टा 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 पुरै छोडिदिनु, खुट्टा पुरै छोडिदिनु। ल ममा दियो 30 है, तानो 1 2 3 4 यता हेर 5 6 7 8 9 10। हाम्रो अन्तिम वर्कआउट सेसन चाहिँ हाम्रो यहाँबाट सकिन्छ है। यता ममा यहाँबाट समाप्त हुन्छ अनि यसरी हामी हाम्रो घरतिर लाग्छौँ। ल ममा बिस्तारै, अनि भिडियो सिडियो एडिट गरौँ, हालिदियो, ठिक छ दर्शक बिन्दु। यतापट्टि ममा यसमा दियो म, दियो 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 दियो, दियो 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 म दियो।
कता भयो होला।
अनि यसपछि घर जानुपर्छ म। आमा म पसिना छुट्याइदियो है। दर्शकबिन हामी जब्दी स्कुलको छेउमा यहाँ बिसाइरहेको छौँ। मुमाको हल्का पसिना आइरहेछ, एकछिन भए पनि पिपलको छेउमा हावा होइन, म हावा खान्छ
बरपिपलमा आउँछ नि हावा।
त्यही त। वा यहाँ यो हेरेर चाहिँ दर्शकबिन भाकेर बर पिपलु होइन उहाँ। यहाँ रहेछ हाम्रो स्वास्थ्य सेवा बोर्डहरू आउनुभएको रहेछ र हामीहरू यो बाटो लागिसक्यौँ। यो बाटो लागेपछि लगभग अलिकति आधी बाटो आइपुग्यो भने भयो। हामी बिचको बाटो जान्छौँ है, म बुझ्नुभयो। बिचको बाटो जुन चाहिँ अलिक के भन्छ घाँसे घाँस भएको बाटो जान्छौँ। यो बाटो धेरै लामो पनि हुन्छ अनि साथसाथै भोकले टाढ बनायो भने एकछिन जस्तो लाग्छ गाइज ट्रेनिङ गरेर 3 पो बजिसकेको छ।
त्यताबाट आएको हो।
म के भन्नु अरे अहिलेको भाइको नाम के अरे ममा?
प्लाङ प्लाङ।
के अरे? पेल्याङ। छिटो भन्नुभयो पेल्याङ। प्ल्याङ जस्तो सुनिन्छ क्या, प्ल्याङ भनेको चाहिँ यस्तो यो कुइना गाडेर उयो गर्ने हो क्या। ल म यो पोलको मेसिनमै खोज्छन् सबैले। गाउँ दर्शक यतातिर राम्रो छ, नयाँ नौलो ठाउँमा धेरै पछि आइँदैछ। पहिले पहिले मिमीसँग आइन्थ्यो यो बाटो, अब मिमी आउनुहुन्छ छिटै ममा। आज भेट हुने रहेछ नि ममा, त्यस्तो नभएको भए मिमीसँग। नवीन हजुर, अब नवीन आइपुग्छ होला, नवीनसँगै आउने हो भने हुन्छ।
मिसँग। ए
यो उयोसँग भेट्नु जुरेको रहेछ क्या, जेठी निनीको जेठी छोरीसँग।
अँ
उहाँ पनि 14-15 गतेतिर आउँछ भन्नुभएको छ। जे होस् 20-21 गतेतिर आयो भयो क्या म।
अँ
हामी 23 गते हाम्रो अर्कै प्लान छ दर्शकबिन, हामी त्यसमा पनि भिडियोमा हाल्ने नै छु। र मेलाको दिन पनि प्लानै छ हाम्रो, नयाँ वर्षको दिन पनि प्लानै छ हाम्रो, प्लानै प्लान। हेर्दा म कस्तो खुल्ला भएपछि कस्तो हावा आउँछ नि दर्शकबिन। तराईतिर चाहिँ यो के हो, यो बाख्रा मर्ने, ए बाख्रा वस्तु मर्ने झारले पुरै ढाकिरहेको छ, पहाडमा खोइ बनमाराले ढाकिरहेको छ। र के हो के हो कस्तो कस्तो।
कालो बनमारा राम्रो त्यो उमा माटोमा नबस है।
ए बस्दिनँ म, यत्तिकै टुक्रुक्क बस्छु, टक्क घर जाने हो, घर गएर एकछिन बस्ने हो ममा। आज त हाम्रो वर्क पनि छैन, आज त हामी खानातिर लाग्ने हो। भोलि शनिबार, भोलि त्यत्तिकै सुत्ने हो ममा, सुती सुताइ हुन्छ हाम्रो रेस्ट डे। त्यही हो दर्शकबिन, घर जाऊँ, घर गएर चट्टसँगले के छ हो खाम, सातु र चिउरा खाने उहाँ।
हुन्छ।
अनि चक्कसँगले एक लड्को सुत्दी मारेको यत्रको सुत्दी बस्ने हो।
के सिक्दैन अब के यता त्यता गर्दा ऊ रात पर्ला।
अँ ममा रात परिहाल्छु म, भान्सेको फेरि काम ममा हेर्दा मात्र भान्से दिन बितेको थाहा नै हुँदैन।
तब
4 बजी पकायो भने सिधै 6 बजे कति बजे थाहा पनि हुँदैन। खाना पकाउँदै तरकारी गर्दै। भोलि माताश्रीले धान्नु भएको नि हेर ममा, नाना र म सानै थियौँ।
अनि खेपे गर्ने
अहिले बिचरा त्यस्तै आन्टीहरू हेर्छु म, छोराछोरी सानै, टिफिन छ घर आएछ घर, त्यत्तिकै दिन बित्ने।
हो। अन्त अब
अनि यत्रो गरेर अनि पछि अनि त्यो छोराछोरीले चाहिँ पछि नहेरिदिँदा त अनि
अँ
सिक्क दुखेर आउँछ क्या, कस्तो कुट्नुमा लाग्छ त्यस्तो। ल है ममा, त्यही त ममा।
मुटुमा घोच्छ नि।
अनि फेरि म मम्मीको मात्र कुरा गरेको हामीले पापाको बारेमा पनि कुरा गर्नु परेन। अनि बिचरा विदेशमा बुढो बाउ है दुःख गरी गरी पैसा कमाउँदै, यहाँ फेरि बुढीले खाइ नखाइ पैसा जोगाउँदै उयो गर्दै, अनि लास्टमा छोराछोरीले देखाइदिन्छ यत्रो बा।
अँ हो हो जोगाउँदै त हो, त्यो त हो नै।
ल म जाउँ। सो दर्शकबिन 3:20 चाहिँ अहिले हामीहरू यहाँ ट्र्याक्टर हेर्ने ठाउँमा आइपुगिसकेको छौँ। फार्म पनि भयो। अब यहाँदेखि सिधा हामी यता गएर यसो छिरेर उता जान्छौँ। यो बाटो सिधा चाहिँ उता के भन्छ यो हाम्रो श्री पञ्चायत भनेर एके हामी जगदीश नै भन्छौँ, जगदीश अनि यहाँ हाम्रो वडा कार्यालय पनि छ। अनि ममा वडा कार्यालयमा आँखा अपरेसन गरेको चाहिँ याद छ है, तर कहाँ हो भनेर चाहिँ याद छैन।
कहाँ हो
ठ्याक्कै यहाँ हो, यहाँ पर। घर जाऊँ ममा, घर गएर खाजा खाऊँ, घाँस सास काटौँ, त्यही हो।
भोक लाग्यो।
आज त हामी भान्से नि फेरि ममा, अघिदेखि म भनेको भनेको छु तर ममाले याद भइसक्यो। माताश्रीले खोइ के के गरिसक्नु भयो, सुँगुरलाई चारो सारो दिइसक्नु भयो होला। दर्शक अहिले चाहिँ 3:25 भइसकेको छ भनेदेखि हामीहरू जगदीश स्कुलको यतापट्टि प्यारल लाइन हुँदै हामीहरू यता अघि बढ्दैछौँ भनेदेखि। ओहो सबको घरतिर दाल चाहिँ अहिले छान्नु थालेको छ है दाल।
हजुर।
मैले त ममा कहिले त्यो दाल ननिकालेर पनि होला, कस्तो झन्झट पो लाग्छ यस्तो त।
अँ झ्याउ
धान रोपेको हेर्नलाई पनि होला दर्शकबिन, हामीहरू आज दिउँसो घाममा दुलेको। यहाँ देखेँ म सुरुमा मैले धान रोपेको, अरू कहाँ रोपेको थियो? थिएन नि, थिएन, अरू थिएन।
हो थिएन
यो बाटो पनि जाँदा हुने हो, तर यो बाटो हामी नजाने दर्शक पनि, यो बाटो सिधै हामी उता निक्लिन्छौँ। दर्शक पनि अहिले हामी यतापट्टि आइपुगिसकेको छौँ। अब यहाँदेखि पल्लोपट्टि निक्ल्यौँ पिच रोड, अनि त्यहाँदेखि यतापट्टि छिरौँ, अनि घर जाऊँ। राम राम मुमा 3 घन्टा हो न
लाग्छ नि
12 1 2 3
त्यही उता हेर उस्तै।
मुमा यहाँसम्म आइपुग्दा त के जस्तो लागेको थिएन नि, सम्झिँदा त है राम 3 घन्टा बितिसक्यो।
हो त।
अनि 3 घन्टा नि त दर्शक पनि 3 घन्टा भनेको यहाँ होइन, तर त्यो बाटो पनि आइहाल्छ अब।
यहाँ घाँस
ल दर्शक पनि हाम्रो फुपू र मुमा सँगै आउँदै हुनुहुन्छ।
आइगो, कति राम्रो है आमा। ओहो, कोही घाँस काट्ने कोही हिँड्ने, त्यही त हो नि, हिँड्नुपर्छ बेसी।
डुल्ने
हो हो त्यसरी।
फुपूहरूको चाहिँ कतिवटा बाख्रा छ फुपू? कि
चारवटा छ हौ। अब यो चारवटा छ, त्यो घाँसले पुग्दैन, यहाँनिर घाँस काटेर आएको अरे त्यो। तेरीमा मर भिडियो गर्छस्।
गर्दै हिँड्नु आइहाल्यो त अब घर, अनि घरमा एकछिन बस्नु। सो दर्शक पनि हामीले चाहिँ फुपूलाई उहाँ उता घरमा छोडेर अब घर आइपुगिहाल्यो भन्दा त यो पारी त हो। घर गएर फर्स्टमा रुममा खाजा खान्छौँ है। कहाँ?
तल हाम्रो दिदीलाई भनेको कुकुरलाई मम्मीलाई यतिखेर हुन्छ कहिले पुगेर आउनु भनेर यतै काट्न थाल्यो।
बाबु जान्छ साइकल नत्र ऊ घाँस काटेर राम्रो पर उमा दाल उखेल ल्याएर बहिनीले आन्टीले, अनि तिमीले लिएर आउन घाँस।
म उखेलेर राम्रो छ क्या, बाक्लो घाँस छ।
के ल्या?
हजुर हजुर घाँस लिन जानुपर्ने हो। आउनु आउनु पहिला माथि हिँड्नु न, ए साथी साथी खाऊँ न पहिला हिँड्नु।
त्यही त ल बाबु त जान्छ।
उसले साइकल पनि चलाउँछ नि त अनि।
चलाउँछ नानी पनि चलाउँछ, चलाउँछ तर आएर सुत्यो त्यो।
अँ त्यही त, साइकल जान्छ नि।
त्यसलाई उठाउनु न, त्यो जाइहाल्छ नि,
अहिले भर्खर सुतेको छ हौ त्यो।
के हुँदैन।
नभए दाजु बहिनी जाँदा पनि भइहाल्यो।
सो दर्शक हामीहरू चिउराहरू यो खान्छौँ अनि टक्कसँग घाँस काट्नु जान्छु। मुमा आउनु न, सुर्तीको भाँडासाँडा सबै यहीँ चाहिँ छ।
खाऊ न, खाऊ न, मुमाले खान्छन् बरु।
मुमा सातु सातु दिनु, मुमा सातु खाऊँ त चुप्दैन म सुरु गरौँ। सो दर्शकबिन मुमा आइसक्नुभयो र अब हामीहरू यहाँ खाँदैछौँ। माताश्री चाहिँ दर्शकबिन अहिलेसम्म चामल मात्र केलाएर बसिरहनु पर्छ। छेट यो केलाइरहनु हुँदैन, उयो पनि गर्नुपर्छ, बिसाउनुपर्छ रातभरि।
के
ल अनि बिहान उठेर दर्शक भोलि बिहान उठेर टक्क सेलरोटी पोल्ने भन्नुभयो माताश्रीले। त्यसको पनि भिडियो बनाऊँ न होइन, यो भिडियो चाहिँ खै कहिले बनाएर हाल्छु थाहा छैन मलाई। सो दर्शकबिन आन्टीको पछि पछि चल्दैौँ घाँस काट्न र हामी भान्साको काम जारी गर्नेछौँ।
काम मन परेन अनि त्यहाँबाट काट्छ भनेर
4-5 भइरहेछ दर्शकबिन र हाम्रो घाँस काट्न आइपुगिसक्यौँ।
जान्थ्यो तिम्रो काट्छ।
हुन्छ होइन खान्छ खान्छ हुन्छ, नखाएर हो घाँसै चल्छ ठिक छ। यो काटिसकेर चाहिँ दर्शक 5 बजीतिर घर पुग्छौँ होला हामीहरू। 5 बजी घर गएर पानी सानी हालेर हामी खानातिर लाग्छौँ। माताश्री पनि गर्नुभएको छ आज, उहाँ पनि।
काम मन परेन अनि त्यहाँबाट काट्छ भनेर।
4-5 भइरहेछ दर्शकबिन र हाम्रो घाँस काट्न आइपुगिसक्यौँ।
जान्थ्यो तिम्रो काट्छ।
हुन्छ होइन खान्छ खान्छ हुन्छ, नखाएर हो घाँसै चल्छ ठिक छ। यो काटिसकेर चाहिँ दर्शक 5 बजीतिर घर पुग्छौँ होला हामीहरू। 5 बजी घर गएर पानी सानी हालेर हामी खानातिर लाग्छौँ। माताश्री पनि गर्नुभएको छ आज, उहाँ पनि। आन्टीको यो काम चल्दैछ, मेरो यहाँ चल्दैछ। हजुर आन्टी ल दर्शक हजुर आन्टी फाइनल काटिसकेको छौँ दर्शक पनि यहाँसम्म यति त्यहाँदेखि काटौँ। आन्टीले पनि दाल केलाइसक्नु भयो नि। हामी सँगै घर फर्किन्छौँ। घर फर्केर I hope नानालाई खाना पकाइसकेको हुन्छ। मुमा त गर्दै होला। त्यही त आन्टी हाम्रो दर्शक पनि यत्रो सुँगुर कहिले हुने यत्रो छ। सो दर्शक घाँसको भारी पुगिसकेको छ। माताश्री भनेको नि सही हो अनि यत्रो घाँस लगेको छ नि 2 दिन 3 दिन पुग्छ होला, 3 दिन। ओहो हो यत्रो यत्रो ए योभन्दा पनि सानै छ अझै।
यो 2 महिना 2.5 महिनाका पाखा
यताको आन्टी
यताको
ए यो दुइटा
पुतले माउको पाखा हुने कि दसवटा ब्याएको थियो।
यिनीहरू आन्टी के भएर मर्दै आफै?
एउटा मरेकै जन्मिरहेछ, एउटा चाहिँ दुईवटा चाहिँ खै के भयो भयो भोलिपल्ट मऱ्यो एउटा।
ए ए राम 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 पिताश्री हेट आम्मा पोल्ट्री फार्मिङ।
फार्मको भिडियो गर।
हजुर आन्टी, अरे हुन्छ आन्टी,
बिस्तारो तर यो उसले
पास्छ आन्टी यस्तोले।
पाक्छ तर बिस्तारो होस्।
अम्मा आन्टी यहाँ फर्ची कतिवटा भइसक्यो आन्टी?
मुन्टा चाहिँ खायौँ एक दुई साग, ऊ त भएन।
अनि हुन आँटेको रहेछ त यी हाम्रोमा त र
होइन नि, हुँदा हुँदैन यत्रो कुहेर।
के त अनि खोइ के हो के हो तर to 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 चट्ट लगाएर चाहिँ सोध्नुपर्छ दर्शकबिन। आन्टी सुरु सुरुमा त गनाउँथ्यो होला है यो सोर्दा फेरि,
ए वाकदिक भयो।
अब त बानी भइसकेपछि त ए
अब त बानी भयो। तिम्रो भिडियो बनाएर चाहिँ मेरो पनि बनाऊ।
के जस्तो लाग्दैन। हजुर के हुँदैन त आन्टी? बनायो भरे हेर्नुहुन्छ हाम्रो माताश्रीले।
यो
हो भरे माताश्रीले हेर्नुहुन्छ होला।
2 2.5 महिनाको पाठा
आन्टी सेतो पनि जन्मेछ त अरे,
राम्रो
सेतो कालो टक्क चारो दिइसक्नुहुन्छ आन्टीले, अनि जानुपर्छ। आन्टी फुके पो दिनु हुँदैन हो?
फुकै त पानी लाएरै दिन्छु नि घुमेर
ए यो पनि अनि यो पनि आम्मा कराएर त आन्टी 3 टाइम दिनुहुन्छ होला होइन?
कराएर त
बिहान दिउँसो बेलुका
दुई अब बिहानै दिउँ, अब अहिले अब भोलि बिहान
2 टाइम आन्टी? कराउँदैन नि दिनभरि?
हेर त मर्न आँटिसक्यो हात्तीर।
2 टाइम पो, हाम्रो त 3 टाइम हो।
दुई टाइम त कहाँ दुई टाइम रहेर नभए
धेरैजना मान्छे यो। ए ओहो कस्तो हेरिदिरहेको छ ल यसले त, नदिएर होला यता दिइरहेको छ
त्यो तलको मिलमा लानु हुँदो रहेछ थ्यामा। हेर धानको डल्लै हेर न, यहाँ धानै धान आएको।
हो।
हेर त
ए अँ तलको मिलमा त्यस्तै हुन्छ म आन्टी घरिघरि।
भट्टराईको मिलमा के
आन्टीहरू पनि त्यहीँ लानुहुन्छ अरे कि?
म त यता सेरामै ल्याउँछु अहिले।
ए सेरा अँ
त्यहाँ चाहिँ राम्रो चामल मैले कहिले केलाउँदिनँ त्यसो त।
कि त्यहीँ पो लानुपर्छ क्या म पनि हल्का तर होस्
म त अस्ति यो दसैँदेखि दसैँमा पनि त्यतै ल्याएँ, अनि धान पनि त्यतै कुटाएको म त।
भनेर पनि बिचरा त्यो बडा त्यहाँ चाहिँ आन्टी ल्याउनु बित्तिकै पिस दिन्छ कि पर्खाउँछ आन्टी?
जति भए पनि थपक्कै फुर्सद चाहिँ हुनु पऱ्यो, मान्छे घरमा भेटिनु पऱ्यो, घाम हालिदिइहाल्छ।
ए त्यो पनि हो, जति भयो भने है त्यतिको चाहिँ ठिक छ क्या मिलमा।
जति ल्यायो त्यति घाम हालिदिन्छ क्या। अन्त त्यो मधेसीमा कति पर्खाउँछ बजियाले। आज ल्यायो नि भोलिभन्दा यता
माउको बाटा आन्टी अनि बेच्नु भएको छैन बच्चाहरू?
नबेचेको भाइ यसपालिको पाखा हानेको छ। त्यो त पल्ला छेउको पुत्ले माउको पाखा थियो यतापट्टिको 6वटा चाहिँ, त्यो चाहिँ घरैमा राख्ने।
ए
अब यी
आन्टी यो सबै यो किनेको यो चारो सारो जोडेर त अलिकति नाफा हुन्छ कि के हुन्छ आन्टी? त्यही हो, घरिघरि नाफा घरिघरि डापा
ए यो त कहाँ पुग्छ पुग्छ नि भाइ, 20 रुपियाँ किलो
त्यस्तै। त्यो उयो कपीमा लेखेर राख्नु हुँदैन यति किलो ल्यायो जस्तो? त्यही आन्टी
त्यही भएर त हामी डुबिहालेको त
अनि त्यस्तो राख्नुपर्छ नि आन्टी सबै हिसाब। अब के हो यसपालि कस्तो भयो
राख्ने कहिले यत्रो भयो एक वर्ष खोइ टिपेर राखेकै छैन हो। त्यही भएर त वास्तै नभएको त हाम्रो।
होला नि आन्टी, त्यस्तो राखिरहनुपर्छ होला।
चारो लाग्दै कुदिहाल्यो,
ए बिहान र बेलुका मात्रै है? अरू बेला चाहिँ आन्टी आउनु त होला दिनभरि दिउँसो?
आउँदैन हौ बिहान।
ए भन्नाले पनि कुखुरा स्याहार गर्नुहुन्छ होला।
अब कुखुरा आएपछि दिनभरि उता स्याहार गऱ्यो, अनि बिहान बेलुका यता कुद्यो, चारो पानी ल्यायो।
अँ बिहान अनि फेरि बेलुका हो, त्यो पनि हो।
त्यही भएर
आन्टी कुखुरालाई चाहिँ कति टाइम त्यहाँ पनि बिहान र बेलुकै हो कि
कुखुरालाई त तिमीलाई ती दुई टाइम पानी नै लाउनुपर्छ,
दुई टाइम पानी त?
दुई टाइम तिन टाइम बिहान र बेलुकी दिउँसो।
आन्टी यो कुखुराहरू तपाईँको मरेको छ कि छैन हौ मर्नलाई?
के मरने भाइ, घाटै नाको नाको
त्यो पनि हो, मरेपछि आन्टी यो भन्छ नि आन्टी यो ब्रोइलर एउटा मरेपछि मरेको मरेको गर्छ भनेर, त्यस्तै हो कि होइन त्यस्तो हो?
कुखुराको नाफा पनि घाटा भएको नि।
म एउटा मरेपछि फेरि अब मर्नु थाल्छ कुकुरको। ए
मरेको मऱ्यो।
लोकलै जस्तो पो रहेछ त भनेपछि। यतातिर हालिदिइसक्नु भएको आन्टीले? अँ रहेछ, खाँदै रहेछ। ठिक छ दर्शकबिन, अब आन्टीलाई हालिसक्नु भयो, अब हामी घर चल्दैौँ। घरमा माताश्री के गर्नुहुन्छ अनि एकछिन बस्छौँ, ब्लग इन्ड गरौँ अनि एडिट गरौँ अनि आजै राति हालिदिउँ।
विवेकले आज भाग गर्नु त।
भ्लग हो त नि। अनि अर्को भन्दाले हाम्रो सर्ट्स पनि बनाएको छौँ, सर्ट्स पनि हाल्नुपर्ने छ टिकटकमा दर्शकबिन। ल यो दर्शकबिन एग्रिकल्चर पिग फार्म भोलि भोकेसनलमा पढेको थियो मैले त। हाम्रो कहिले हुने हो? पहिला हामीले बेचेको दर्शकमा यत्रै थियो, दुईवटा यत्रो यत्रो थियो। दर्शकबिन चाराको गोदाम रहेछ। 7000 20 रुपियाँ किलो, 20 रुपियाँ। ए हामीसँग किन्दाखेरि चाहिँ 18ले किन्दो रहेछ, बेच्दा 20। सही, अलि 2-3 रुपियाँ त नाफा खानु पर्ने नि त।
20 रुपियाँ किलो भन्छ नि, 18ले ल्यायो मरितरी।
ए त्यो 18ले, अँ अनि त्यो पनि हो, पछि त बढ्छ होला। यहाँ पनि भरत माटो हालेर, भरत माटोहरू हालेको रहेछ, हेरौँ। सो अब जाने टाइम आइसकेको छ दर्शकबिन, चल्दिउँ साइकल राखौँ। घाँस फार्म गर्नु एउटा भनौँ न जुवाइ गएर जस्तो भनौँ न, घरि नाफा घरि घाटा होइन। सही हो। आजको भ्लग त के हो, फार्म गरियो डुलियो, एक नम्बर। अरू नेपालमा पनि यस्तो टेक्नोलोजी आइसक्यो? अँ त रहेछ त। अरे वाह, खतरा भइसक्यो दर्शक नेपालको एग्रिकल्चर पनि। सो दर्शक पनि चट्टसँग अहिले 5:40मा चाहिँ घर आइपुगिसकेको छु। न माथितिर पानी सानी हालेको छैन नि होइन? मम्मी हालिदिनु भएको माथितिर पानी। अनि यो चाहिँ दर्शक पनि यहाँ उयो रहेछ, कुट्दै रहेछ भनेपछि भोलिको लागि।
ए साँच्ची म
भोलि पनि एउटा छोटो भिडियो बनाउने छु दर्शकबिन म भ्लगवाला। अनि निनको गएर अलग सु बनाएको पनि बनाउने छु। सो त्यही हो दर्शकबिन, खाना पकाइसकेको कि मम्मीले पकाउँदै हुन्छ?
आज भात टन्ने छ साथ अनि चाउचाउ लिएको छ, चाउचाउ।
ए चाउचाउ भात। ओके दर्शकबिन, आज हामी त्यही खानेछ।
ए सोडा किनेर लिएर आएछ र सोडा को त सलिङकोमा रहेन रहेछ, छैन रहेछ त्यहाँ, चुप जान चोक।
सलिङबाट सोडा। ल कहाँ जानु? चोक भनेको कहाँ? बलि अङ्कलकोमा? ल माता चाहिँ खोल्नु दिनु त। सो दर्शक पनि यहाँ काम जारी छ। माता चाहिँ के गर्नु म मटर मारिदिन्छु होस्, एकछिन होस् राख्नु है। यो कति चाहिँ बिडी खाएको त, कति चाहिँ क्या। सो दर्शक आज हामीले नसोचेको कुरा गरिसकेको छौँ। दिउँसो कहाँको मान्छे कहाँ पुगेर आइपुग्यौँ होइन मुमा? मुमा म बाख्रा हुलेर आएपछि तपाईँ र म एक एक घान कुट्ने त हो। मुमालाई पनि दिएन हो नाना, मुमालाई पनि चान्स दिए त बिचरा। मुमा अघिदेखि मौका खोजिरहेको छन्। आउनु मुमा, आउनु
कच्चा मकै ऊ धोके जाँदै खाएको सोडा।
यहाँ आउनु, यहाँ यहाँ।
मकै हुन्छ, मकै खाएको त्यहाँ सोडा खाएको।
मौका भनेको मैले मौका मौका भने मैले
लौकी भएको के लौकी।
मौका भन्दैछु मात्र। ए मुमाश्री आउनु छिटो एकछिन कुट्नु मुमा। खोइ लाइटर त मैले किनिदिएको, खोइ लाइटर त। ओ ल मेलामा चाहिँ होइन, मेलामा चाहिँ हामी केही पनि होइन, अहिले त्यो कुरा नगरौँ। सो दर्शकबिन यहाँ माताश्रीहरूकै अब कुटेर सकिसक्नुभयो र के बोल्या के बोल्या के बोल्या हिँड्नु हिँड्नु जाउँ। सो दर्शकबिन माताश्रीले भनेअनुसार बास भात धेरै उब्रेको छ अरे। सो गजबको अनि दुईवटा रौँ हामीहरू आज पकाएर खान्छौँ। अनि आजलाई यति नै भयो ब्लग। अनि भोलि बिहान 3 बजीतिर उठेर चाहिँ हामीले माताश्रीले सेलरोटी पोल्नुहुन्छ अरे, अनि म कालिम्पोङ घर जानुपर्ने अरे। सो त्यसकै छोटो भिडियो बनाउँछु अनि हाल्नेछु। सो त्यही हो, अब यहाँ हुन्छ मेरो लागि मुमा साथी। धनियाँ प्याज स्याज काटौँ। अनि खोइ कराई, यो कराईमा बम। दर्शकबिन सबै थोकहरू रेडी भइसकेको छ भनेदेखि अब हाम्रो चाउचाउ रेडी भइसकेको छ। अनि म मलाई अलिकति टोक्न दिँदैछु यसो मुख उयो गरौँ भनेर। सो यो तातेपछि फर्स्टमा हामी दर्शकबिन प्याज पड्काउँछौँ। प्याज पछि यो अनि पिरो चाहिँ नहालौँ भन्दैछु दर्शक, खर्सानीहरू छैन दर्शक। सो यो अनि त्यसपछि यो लास्टमा, अनि यो चाहिँ लास्टमा हाल्छु, अनि यो चाहिँ लास्टमा थपेर खाँदा भइगयो। अनि हाम्रो चाउचाउ गजब अलरेडी छ सबै थोक दर्शकबिन। ढाडो यहाँ भइहाल्यो। सो अरू छोप्नलाई एउटा थाल चाहिन्छ, यो पनि भइहाल्यो। अनि ठुलो हो बिस्तारै यो ठिक। सो दर्शकबिन जो माताश्रीको हुकुम त्यही हो, माताश्रीहरू चाहिँ एकछिनमा खानुहुन्छ अरे। सो हामी चाहिँ खाम दर्शकबिन। अनि हाम्रो यो यसपालिको भ्लग इन्ड गरौँ। आया मुमा चाउ चबै नलेकन सुरु गर्नुहुन्छ। एक्सन एक्सन। तर खाँदै गर्ने खाँदै गर्नु म यो उम्लिन्छ अलिकति, यो उम्लिएपछि भइहाल्यो। ए उम्ली पनि हाल्यो ल। अह दर्शकबिन गन्ध त पहिला सिलिन्डरमा हालौँ है दर्शक। एक डाँडो
ग्यास सक्यो भनेको होइन, ग्यास सक्यो भनेको होइन।
हजुर सकिन आँटेको छु मुमा, अलिअलि बल्दैछ, जबसम्म बल्छ अब भर छैन म ग्यासको भनौँ न, अब कहिले सकिन्छ सकिन्छ। ल मुमा अब चाहिँ सुरु गर्नु ल, यो पनि हाल्नु थोरै मिसाउनु अनि चट्टसँगले चाहिँ अनि उडाइदिउँ।
हुन्छ।
ओहो हो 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 दर्शकमा हामीहरू सुरु गर्छौँ। अब मुमा प्याज पनि हालिदिउँ अलिअलि, काँचो प्याज हालौँ। गुड। यो चाहिँ मलाई माइली चाहिँ भन्नुभएको थियो क्या पहिले पत्रीमा हुँदा काँचो प्याज फाल्टो हालेर खाँदा मिठो हुन्छ भनेर पड्काएर हुँदा नि, सो त्यही भएर सो सुरु गरौँ मुमा।
हुन्छ।
बिस्तारै आएर खानु होला है, हामी त खायौँ। हस् हस् सुरु गरौँ दर्शक। मुमा कस्तो टाइम भयो खान्छ, एकबार खान्छ, भातसँग खानु, भातसँग
झोलाउँछु नि त।
हाल्नु छिटो अनि खान्छ एकबार। कसो भयो? पिरो पिरो नि। ल दर्शक भन्ने यस्तो भएछ। सो यति नै थियो दर्शकबिन। अनि तल माताश्री चाहिँ त्यही हो चामल कुट्दै हुन्छ, मैले खै उता बेलुकीमा लानुलाई। सो यति नै हो दर्शकबिन। र आजको दिन दिवस बबाल थियो। भगवान्लाई, माता पिता श्री सबैलाई म चाहिँ आज धन्यवाद दिन चाहन्छु आजको दिनको लागि। त्यही दर्शकबिन बिहान उठ्यो, यताउता गरियो, भिडियो बनाइयो, पेल्याङ थियो, दिवस थियो, सुजन भाइ पनि थियो। अनि त्यही हो हामी गयौँ, यसरी डुल्यौँ, आज आमा पुग्यौँ र आमाबाट आयौँ। अनि यो थम्नेल चाहिँ दर्शकबिन थम्नेलबाट चाहिँ नझुक्किनु होला। ममा अस्ति नै हामी एकचोटि गएको थियौँ नि, त्यही फोटो हो नि,
हो।
त्यही हो दर्शकबिन। ल हवस् दर्शकबिन, यति भन्दै बिदा लिन चाहेँ, मिलौँला अर्को ब्लगमा। सो अनि दर्शकबिन साथी जाँदा जाँदै हाम्रो पवित्र सिस्टरको मदर मन्जु आन्टीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले चाहिँ दर्शकबिन एक बारी घाँस पनि दिनुभयो, प्लस उहाँको फार्मको बारेमा पनि केही भनिदिनु भयो। सो त्यो हेरेर पनि धेरै धेरै धन्यवाद। सो अब अन्तिम दर्शक अब चाहिँ अरू कसैले धन्यवाद दिनु बाँकी थियो छैन, त्यस्तो छैन। अरू चाहिँ अब मेरो साथीहरू आफूले आफूलाई, त्यही हो मुमालाई त झन् मुमालाई त मनैदेखि धन्यवाद छ नि, मुमा नै त हो मेरो साथी होइन मुमा, खेल्ने रुने त्यही त दर्शकबिन। सो यति भन्दै चाहिँ दर्शकबिन म चाहिँ बिदा लिन चाहेँ। हस् त धन्यवाद। अनि नानाले चाहिँ आज त्यही हो दर्शक कुट्दैछ अघिदेखिको।
पानी।
यहाँ चाहिँ अब भोलिको लागि सारी छ दर्शकबिन। भोलि म सेलरोटी खाने हो त बिहान बिहानै। भोलि म पनि 3 बजी उठ्ने, म भोलि पनि 3 बजी उठेर नुहाइधुवाइ गरेर सेलरोटी पोल्ने मुमा पनि। ल यति नै हाले।
मामा पुगेको बात।